पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ। भन्दै गर्दा कुरा कम्पनीमा हाम्रा सेयर सदस्यहरूको आगमन भइसकेको छ। कुरा कम्पनीका संयोजक प्रेम ओलीज्यू सहित शब्दका खेतालाहरू टेकबहादुर कोइरालाज्यू, यसै गरी मैले कोपिला घिमिरेज्यूलाई पनि देखिरहेको छु, पुण्यप्रसाद आचार्यज्यू, त्यस्तै केशवराज अर्यालज्यूसँगै रविन्द्र नेपालज्यूलाई मञ्चमा बोलाउँदै म चाहिँ आजको व्यापार सुरु गर्दैछु।
नमस्कार। आज हामी कुरा कम्पनीमा हास्य व्यङ्ग्यका हस्तीहरू पनि आइसक्नु भएको छ र म चाहिँ प्रेम ओली, म चाहिँ हास्य व्यङ्ग्यमै चलाउँछु गोली र यो सायद यो गोली खाएपछि तपाईँले खानु पर्दैन सिटामलको गोली। र म सबभन्दा पहिले यो हाम्रो यस कुरा कम्पनीमा आफ्ना कुरा राख्नको लागि चाहिँ म टेकबहादुर कोइरालालाई नै म
धन्यवाद ओली सर, यहाँको निमन्त्रणलाई स्वीकार गरेर म मेरो कुरा राख्न चाहन्छु। सर्वप्रथम म मेरो कुराबाट ठेकेदार साहबको तुतिगान गाउँछु।
ठेकेदारका कुरा आए।
अहिले नेपाल चलिरहेको ठेकेदार साहबहरूले चलाएर हो, अरूले त सक्दै सक्दैन। त्यस्ता ठेकेदार साहबलाई म कोटी कोटी नमस्कार गर्दै एउटा कविताको कुरा कराउँछु। कविताको शीर्षक छ ठेकेदार साहबलाई नमस्कार।
ल सुनौ न त।
ठेकेदार साहबलाई नमस्कार, भाका हालेर गाइदिन्छु है त म त।
एकदम।
आदरणीय ठेकेदार साहब नमस्कार, तिम्रो ठेक्काको लीला अपरम्पार। आदरणीय ठेकेदार साहब नमस्कार, तिम्रो ठेक्काको लीला अपरम्पार। नेता पनि तिमी सामु लम्पसार, लाचार छन् प्रशासन शासन बारम्बार। आदरणीय ठेकेदार साहब नमस्कार। तिम्रो ठुलो घरबार, कविताले कराएको कुरा क्या। तिम्रो ठुलो घरबार, तिम्रै भव्य दरबार, तिमीले डेरा नदिए नेता हुने बेघरबार।
वाह वाह,
गुन्डागर्दी गठनमा तिमी नै हौ सरदार, तिम्रो सामुन्ने समर्पित लाचार सरकार। आदरणीय ठेकेदार साहब नमस्कार। ठेक्का पार, ठेक्का पार, बैना झार, गर अझै लोकाचार। भ्रष्टाचार गर्छौ कति, दुराचार र पापाचार। गर्ने काम कम, खाने कला छन् अपार। मुलुकमा ठेक्काकै छ अहिले ठुलो व्यापार। आदरणीय ठेकेदार साहब नमस्कार, तिम्रो ठेक्काको लीला अपरम्पार। हातमा तिम्रो धनसार, हातमा तिम्रो धनसार, तिम्रै छ भन्सार। मुठीमा तिम्रो मिडिया, तिम्रै भो संसार। बङ्गला उठ्यो, बङ्गला उठ्यो, गुड्यो तिम्रो करोडको कार। उठेन टावर धरहरा, बनेको पुल पनि बेकार। आदरणीय ठेकेदार साहब नमस्कार।
नमस्कार।
बढ्दो छ काँधमा जनताको झन दुःखको भार। टुट्दैछ विश्वास जनजनको, मन भयो निसार। बदल्छ धार नदीले एक दिन, उस्तै रहँदैन लगातार। परास्त पार्दछ शत्रु, शक्ति बन्दछ जब दमदार। आदरणीय ठेकेदार साहब नमस्कार, तिम्रो ठेक्काको लीला अपरम्पार।
नमस्कार।
नमस्कार। ल, मैले एउटा कविता कराएँ।
ल कस्तो राम्रो कराउनु भयो त बा।
ल ल, धन्यवाद।
मैले त राम्रो बनाऊ भने खासै आउँदैन, हाँस उठ्नु पर्यो त्यति हो।
हाँस्न त आउँछ नि त।
हाँस्न त आउँछ।
हाँस्दा हाँस्दै अगाडिको दुईटा दाँत फुत्त झर्ला नि फेरि।
चितेर हजुरलाई लायो भने फेरि यहाँ टुटिलो उठ्छ भने।
मेरै निधारमा ठुल्ठुलो उठ्ला।
दाँत झरे के भयो, बजारमा स्यास्याती पाइन्छ, किनेर अरू हालौँला,
ल
त्यही त।
टुटिलो उठ्यो भने उहाँ ओली सर हुनुहुन्छ नि, गोली पनि खानु पर्दैन, ठिक हुन्छ भन्नुभएको छ।
केही गाह्रो भएन। दाँत झरे पनि गोली खाइदिने।
अनि हामी एकदमै ढुक्क छौँ यसका लागि, होइन त?
ल, अब त्यसो भए कसका कुरा सुनौ त?
एकचोटि गोली खाएपछि 3 महिना ढुक्क।
यो पछि चाहिँ कसका चाहिँ कुरा सुनौ?
महिलालाई प्राथमिकता दिन पर्ने थियो, अघि नै गल्ती गरियो त।
हामीले केही भन्नै पर्दैन। आउँदै हुनुहुन्छ कोपिला घिमिरेज्यू।
नमस्कार, म कोपिला घिमिरे। आज यो कुरा कम्पनीमा आउन भएर हतार हतार गर्दा गर्दै बुढासँग झगडा परेर कस्तो ढिलो होला होला जस्तो भयो। त्यही पनि एक दुई कुराहरू मैले लिएर आएकी छु। अब गजल ल्याएकी छु, मुक्तक ल्याएकी छु। के सुन्न चाहनुहुन्छ हजुरहरू?
लुकाएर ल्याएको हो नि।
लुका
मुक्तकै सुन्ने हो हामी
ल
त्यही नै गरौँ, हाँस्नु पर्यो त्यति हो, अरू आफूलाई त्यहाँभन्दा कुरा आउँदैन।
त्यति अरू हालिहाल्दैनौँ।
ल हस् त, म सुरु गरेँ है त मुक्तक।
हस्,
झुम्का किन्छु भन्दा भन्दै सुनको भाउ बढ्यो,
ओहो है,
हो,
झुम्का किन्छु भन्दा भन्दै सुनको भाउ बढ्यो, पतिले पत्नीका कुरा टार्ने दाउ बढ्यो। झुम्का किन्छु भन्दा भन्दै सुनको भाउ बढ्यो, पतिले पत्नीका कुरा टार्ने दाउ बढ्यो। हरे मेरो सुनौलो तिज नहुने भो यो साल पनि, हरे मेरो सुनौलो तिज नहुने भो यो साल पनि, यही पिरले भित्रभित्रै दिलको घाउ बढ्यो, यही पिरले भित्रभित्रै दिलको घाउ बढ्यो।
कठै।
सुन्न पाइने भएपछि है।
अब अर्को है त। खाली नजर नघुमाउनुस् अति भइसक्यो, खाली नजर नघुमाउनुस् अति भइसक्यो, कुनै रोल त निभाउनुस् अति भइसक्यो। खाली नजर नघुमाउनुस् अति भइसक्यो, कुनै रोल त निभाउनुस् अति भइसक्यो। जहिले पनि टाढैबाट ठुल्ठुला गफ दिनुहुन्छ, जहिले पनि टाढैबाट ठुल्ठुला गफ दिनुहुन्छ, हिम्मत भए छेउमै आउनुस् अति नगर्नुस्, हिम्मत भए छेउमै आउनुस् अति नगर्नुस्।
वाह वाह,
त्यही त, टाढाबाट त जसले पनि भन्छ नि होइन र?
त्यही त।
अब सिद्धेको भए उता नजिक होइन, अब यता चाहिँ नजिक आउनुहोस्।
त्यही त,
हस्, धन्यवाद।
कति राम्रो रहेछन् हौ मुक्तक पनि।
त्यही त, मन पर्यो हाँस उठ्नु पर्यो त्यति हो सिद्धान्त।
हो, हाँस उठ्यो नि त।
सुनिन्छ पछि।
अब चाहिँ कुरा सुनाउने पालो कसको नि त? तपाईँसित छन् कि के यसो कुरा?
मेरा त छैनन्, हजुरहरूकै सुन्ने हो।
ए भाइ त हाँस्ने भनेर आएको त है।
हाँस्ने भनेर म चाहिँ दर्शक,
त्यसो भए अब पुण्य सरका कुरा सुनौँ न के हो।
आउनुहोस्, अब फेरि पनि हाम्रा अर्का शेयर सदस्यलाई स्टेजमा आमन्त्रण गरौँ। अबको पालोमा आफ्ना शब्दका गुलेलीहरू चलाउन आउँदै हुनुहुन्छ हाम्रा अर्का सदस्य पुण्यप्रसाद आचार्यज्यू।
घुम्ने गर्नु भएको छ, यहीँ देखिन्छ नि
नाम भन्न चाहिँ नबिर्सिनु होला नि।
हजुरहरू कलाकार, म चाहिँ दर्शक। दर्शक नभइकन कलाकारको
मेरो
त्यही त दर्शक।
पनि
नाम पुण्यप्रसाद आचार्य बाछिटा, साहित्यिक नाम बाछिटा
छिट्टा।
अलि असिनै पार्नुहुन्छ होला, बाछिटा भने पनि असितै पर्ला जस्तो छ।
छ। असिना त पर्छ नै होला है। र मैले चाहिँ अब कुरा ल्याउनु भनेको थियो मलाई, कुरा चाहिँ के का ल्याउनु के का ल्याउनु, यसो हातमा मोबाइल देखेँ, त्यही मोबाइलका कुरा लिएर आएको छु, मोबाइल महात्म्य सुनाउँछु।
ल सुन, ल सुनौ न त।
जता गए पनि म देख्छु साना केटाकेटीहरू मोबाइल नभई भातै खाँदैनन्।
सही कुरा।
जता गए पनि म देख्छु साना केटाकेटीहरू मोबाइल नभई भातै खाँदैनन्।
अनि अलि ठुला केटाकेटीहरू मोबाइल भेटे भने घर बाहिर जाँदै जाँदैनन्।
त्यही त।
तीभन्दा ठुला केटाकेटीहरू मोबाइल हातमा लिएर बेपत्ता हुन्छन्, कता बत्तिन्छन् बत्तिन्छन्। केटाकेटी जन्माएर हुर्काइसकेका केटाकेटी पनि त्यही मोबाइलमा रत्तिन्छन्।
त्यो माइकलाई अलिक तल।
अनि बुढाबुढी ती बिचराहरू स्या स्या गर्छन्, फ्या फ्या गर्छन्, रातभरि खोक्छन्। ती पनि पो सबैले छोडेको पुरानो मोडेलको थोत्रै किन नहोस् मोबाइल बोक्छन्।
हो।
नेता र कर्मचारीलाई मोबाइल नभई भएन, घुस र भ्रष्टाचारको सेटिङ मिलाउनु पर्यो। युवा युवतीलाई मोबाइल नभई भएन, कहिले कोसँग कहिले कोसँग डेटिङ मिलाउनु पर्यो।
हो।
अरूको मात्रै के कुरा आफ्नै हातमा छुट्या हुँदैन,
हो कि?
सरले अनुभव सुनाउँदै हुनुहुन्छ कि?
गुरु पुरोहितलाई मोबाइल झनै चाहियो, जजमान कहाँ जाने तिथि मिलाउनु पर्यो। न्यायमूर्तिका त झन् कामै बिग्रिन्छ, कसको मुद्दा कुन दिन छिन्ने मिति मिलाउनु पर्यो। घरबेटीलाई पनि त घरि इलेक्ट्रिसियन, घरि कार्पेन्टर, घरि प्लम्बर चाहियो। वकिल साहेबहरूलाई पनि त गाँठिस गाँठिस झगडियाको नम्बर चाहियो। प्रहरीले नि त्यही मोबाइलको सहाराले दुनियाँको आँखा छलेर माल झार्नु छ। नक्कली प्रेमीले प्रेमिकालाई मोबाइलमा खिचेको फोटो देखाएर गाल पार्नु छ। प्राध्यापकहरूले त्यही मोबाइलले सरकारी कलेज छलेर प्राइभेट कलेजको काम चलाउनु छ। सक्कली प्रेमी प्रेमिकाले पनि रातभरि मोबाइलमै च्याटिङ गरेर दिल बहलाउनु छ।
कम त गाह्रो छ त।
गाह्रो छ। व्यापारीहरूलाई पनि सयौँसँग कुरा मिलाउनु पर्छ, एकछिन मोबाइल नभई चल्दैन। मान्छेले टिभी हेर्न, पत्रिका पढ्न, रेडियो सुन्न छोडिसके, सेलिब्रिटीको त झन् नामै चल्दैन।
हो।
सही भन्नुभयो,
श्रीमान श्रीमती विदेश गएका, छोराछोरी विदेश भएका त्यही मोबाइलले सहारा दिन्छ। मिडिया पर्सनहरूको पनि त श्वेत पत्रकारिताले चारो जुट्दैन, मोबाइलले नै आहारा दिन्छ। धन्यवाद।
हो।
साह्रै हँसाउनु भयो।
मोबाइलको एकदमै रमाइलो कुरा। ल
मोबाइलको रमाइलो कुरा सुन्न पाइयो।
मोबाइल महात्म्य सुन्न पाइयो, साह्रै खुसी लाग्यो
अब यो पछि चाहिँ मेरै कुरा सुनाऊ क्या
ल तपाईँकै पालो
होइन?
एकदम।
अब।
ल,
किनभने भरे बिर्सिन बेर छैन, भरे बिर्सिन बेर छैन है।
सबका कुरा सुन्दा सुन्दा आफ्नो कुरा सुनाउनै बिर्सेला भन्ने डर होइन।
त्यही त।
फर्सी नेटवर्क हेर्दै गर्नुभएका दर्शक तथा रेडियो अडियो सुन्दै गर्नुभएका श्रोता, अहिले तपाईँ कुरै कुराको कम्पनी कुरा कम्पनीको साथमा हुनुहुन्छ। अब यहाँ शब्दका असिनाहरू झर्नेवाला छन्, शब्दै शब्दका चट्याङ पर्नेवाला छन्। आउँदै हुनुहुन्छ कार्यक्रम संयोजक प्रेम ओलीज्यू।
म पनि आजको यस कुरा कम्पनीमा आफ्ना कुरा सुनाउँदाखेरि महादेवका कुरा लिएर आएको छु। अब म महादेवको कुरा सुनाए त है। मेरो कविताको शीर्षक छ बिचरा महादेव।
नारीहरूलाई व्यङ्ग्य गर्न त खोज्नु भएको होइन नि महादेवका कुरा ल्याएर।
पार्वतीको आशा नै तपाईँ चुप लाग्नु न।
बिचरा महादेव कविताको शीर्षक। घर बाहिर महादेवलाई भेटेपछि कति मोहित हुन्छन्, कति सम्मोहित हुन्छन्, कति घायल हुन्छन्, तर घरभित्र श्रीमतीहरू तातो टायल हुन्छन्। के युक्ति रहेछ पार्वतीमा, बिचरा महादेव हायल कायल हुन्छन्।
हो।
घर बाहिर महादेवलाई देखेपछि कति मुसुक्क हाँस्छन्, कतिले खुसुक्क डाक्छन्, तर घरभित्र श्रीमतीहरू ठुसुक्क हुन्छन्। के उखती रहेछ पार्वतीमा, बिचरा महादेव लुसुक्क हुन्छन्। घर बाहिर महादेव भनेपछि कतिले खुरुक्क सुन्छन्, कति कति तुरुक्क रुन्छन्, तर घरभित्र श्रीमतीहरू जुरुक्क हुन्छन्। के भक्ति रहेछ पार्वतीमा, बिचरा महादेव लुरुक्क हुन्छन्।
वाह वाह,
सत्ययुगका महादेव जस्ता कहाँ छन् र सबैजना।
ओहो,
घर बाहिर महादेवलाई देखेपछि कति हुरुक्क हुन्छन्, कति फुरुक्क हुन्छन्, तर घरभित्र श्रीमतीहरू बुरुक्क हुन्छन्। के शक्ति रहेछ गाँठे पार्वतीमा, बिचरा महादेव थुरुक्क हुन्छन्।
वाह वाह वाह,
घर बाहिर महादेव भनेपछि कतिले डरले पुलुक्क हेर्छन्, कति नबोली सुलुक्क टेर्छन्, तर घरभित्र श्रीमतीहरू भुलुक्क हुन्छन्। के जुक्ति रहेछ पार्वतीमा, बिचरा महादेव छुलुक्क हुन्छन्, बिचरा महादेव छुलुक्क हुन्छन्।
ओहो हो, यो त घरकै पार्वतीको ल्या जस्तो छ।
घरको होइन, यो सबैले भोगिरहनु नै भएको छ अहिले।
भोगिराखेको यो
ए
सबैको घरको पार्वती।
चाहिँ पुण्य सर। यहाँ चाहिँ बिहा नगरे त कोही छैन होला जस्तो लाग्छ हाम्रो।
मैले गरेको छैन।
ए तर हामीले सुनाइदिएका छौँ है कुरा यो, त्यसकारण पछिको कुरा आजै सुनाइदिया भाइलाई।
हुन्छ हुन्छ।
बडो राम्रो गर्नुभयो।
ल धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।